नमस्कार, स्वागत छ आजको यो हाम्रो गहिरो छलफलमा। आज हामी एउटा यस्तो विषयमा कुरा गर्दैछौँ जुन पुरानो भए पनि आजको लागि एकदमै सान्दर्भिक छ। बौद्ध धर्मले खासमा द्वन्द्व समाधान र समाजमा शान्ति ल्याउन के भूमिका खेल्छ त? हामीसँग बौद्ध धर्म द्वन्द्व समाधान र समाजमा शान्ति भन्ने एउटा सामग्री छ, यसैमा आधारित रहेर कुरा गरौँ।
नमस्ते। यो विषय साँच्चैकै नै महत्त्वपूर्ण छ र यो सामग्रीले तपाईँले भने जस्तै बौद्ध धर्मलाई केवल पूजापाठ वा ध्यानमा मात्र सीमित राख्दैन, बरु यसले कसरी सामाजिक राजनीतिक तहमा पनि शान्ति र मेलमिलाप ल्याउन सक्छ भन्ने देखाउँछ। यो खालि आध्यात्मिक खोज मात्रै होइन, समाज बदल्ने दर्शन पनि हो।
हो नि। र मलाई सबैभन्दा रोचक लागेको कुरा यही हो। प्राय धर्मलाई व्यक्तिगत मुक्तिको बाटो भनिन्छ, तर यहाँ त यसलाई सामाजिक समस्या सुल्झाउने औजार जस्तो पो देखाइएको छ। हाम्रो उद्देश्य पनि यही हो, ती बौद्ध सिद्धान्तहरू खोतल्ने जसले व्यक्तिदेखि समाजसम्म शान्ति ल्याउन सक्छ। अनि यी हजारौं वर्ष पुराना कुरा आज कतिको काम लाग्छन् त, त्यो पनि हेरौँ। ल सुरु गरौँ है त।
अवश्य। सुरुमा यो सामग्रीले प्रश्न पार्छ कि बौद्ध धर्मको जग नै शान्ति, करुणा, अहिंसा, मैत्री यिनै हुन्। यसको मुख्य लक्ष्य व्यक्तिको मन, वचन, कर्म सुधार्ने मात्र होइन, त्यसबाट समाजमा पनि राम्रो वातावरण बनाउने, सबै मिलेर बस्ने त्यस्तो हो।
ए, यहाँ एउटा कुरा के देखियो भने व्यक्तिगत शान्ति र सामाजिक शान्ति यी अलग छैनन्, बरु जोडिएका छन् भन्ने रहेछ। मतलब समाज शान्त हुन पहिला मान्छे आफै शान्त हुनु पर्यो।
हो, त्यो एकदमै प्रमुख पक्ष हो। बौद्ध दर्शनले के भन्छ भने समाजमा देखिने ठूला ठूला झगडा, अशान्ति, त्यसको बिउ कतै न कतै मान्छेको मनभित्रै हुन्छ, उसको लोभमा, रिसमा, भ्रममा। त्यसैले जब व्यक्तिले आफ्नो भित्रको अशान्तिलाई नियन्त्रण गर्छ, उसको व्यवहार आफै शान्तिपूर्ण हुन्छ, सहयोगी हुन्छ। अनि जब धेरै मान्छे यसरी बदलिन्छन्, समाजमा त्यसको असर देखिन्छ। यो भित्रबाट बाहिर भने जस्तो।
यो भित्रबाट बाहिरको कुरा त निकै मननयोग्य छ। समस्याको जडतिरै पुग्यो। अब अर्को कुरा करुणा र मैत्रीको अभ्यास। यसमा सामग्रीले निकै जोड दिएको छ। यो भनेको के हो? खालि दया देखाउने मात्रै हो त?
त्योभन्दा गहिरो छ। सामग्रीले यसलाई सक्रिय अभ्यास भनेको छ। करुणा भनेको अरूको दुःखलाई साँच्चै महसुस गर्ने, उनीहरूको पीडा बुझ्ने। अनि मैत्री भनेको सबैप्रति साथी जस्तो राम्रो भावना राख्ने, चाहे साथी होस् वा दुश्मन नै किन नहोस्। यो भावनामा मात्र होइन, हाम्रो सोचाइ, हाम्रो व्यवहारमै देखिनु पर्यो।
शत्रुप्रति पनि मैत्री भाव। ए, यो त सुन्दै चुनौतीपूर्ण लाग्यो नि। व्यवहारमा कसरी सम्भव होला र? यसबारे केही भनेको छ सामग्रीमा, कसरी गर्ने भनेर?
सामग्रीले के सङ्केत गर्छ भने यो एकैचोटि हुने कुरा होइन, बिस्तारै विकास गर्ने हो। पहिला आफैलाई माया गर्ने, अनि आफ्ना नजिकका मान्छे, त्यसपछि मतलब नभएका मान्छे, र अन्त्यमा आफ्ना विरोधीहरूप्रति पनि। यसको खास कुरा के हो भने जब हामी अर्को मान्छेको दुःखको कारण बुझ्छौँ, उसको पनि त मन छ, ऊ पनि त मान्छे हो भनेर देख्छौँ नि, गल्ती गरे पनि, तब रिस, घृणा आफै कम हुन्छ। यसले झगडाको त्यो भावनात्मक जड नै कमजोर बनाउँछ।
ए, मतलब यसले द्वन्द्वलाई मान्छे विरुद्ध मान्छेबाट समस्या विरुद्ध समाधानतिर लान मद्दत गर्ने भयो। घृणा कम भएपछि त कुराकानी गर्न बुझ्न सजिलो हुन्छ। यो त द्वन्द्व समाधानको मनोविज्ञान जस्तै रहेछ।
एकदम हो नि। र यही करुणा र मैत्रीमाथि अर्को पिलर छ, अहिंसा र सहनशीलता। गौतम बुद्धको शिक्षाको त यो सार नै हो। उहाँले भन्नुभयो नि, वैरले वैर कहिल्यै शान्त हुँदैन, अवैरले मात्र शान्त हुन्छ। मतलब हिंसाले झन हिंसा मात्रै ल्याउँछ, शान्ति ल्याउँदैन।
कस्तो शक्तिशाली सन्देश। तर आजको दुनियाँमा जहाँ अलि बल देखाउने, आक्रामक हुने कुरालाई नै शक्ति मानिन्छ, त्यस्तो बेला यो अहिंसाको कुरा कतिको व्यवहारिक होला? कतै यो कमजोरी त होइन?
सामग्रीले यसलाई कमजोरी भन्दैन, बरु यो त नैतिक बल हो, आत्मसंयम हो भन्छ। अहिंसा भनेको चुप लागेर बस्ने होइन नि। अन्याय भइरहेको छ भने त्यसको शान्तिपूर्ण तरिकाले विरोध गर्ने हो। यसको लागि त झन हिम्मत चाहिन्छ, अनुशासन चाहिन्छ।
यसले त्यो हिंसाको चक्र तोड्ने बाटो देखाउँछ। बल देखाएर जिते जस्तो देखिएला, तर मनमा त रिस बाँकी रहन्छ, बदलाको भावना रहन्छ, फेरि पछि त्यही बल्झिन्छ।
अनि सहनशीलता र आत्मसंयम नि, त्यसको भूमिका के हुन्छ? सामग्रीले के भन्छ?
जोडेको छ। झगडा पर्दा, रिस उठ्दा आवेशमा आउनु त सामान्य हो नि, मान्छेको स्वभाव। तर बौद्ध शिक्षाले त्यस्तो बेला धैर्य गर्न सिकाउँछ, तुरुन्तै प्रतिक्रिया नजनाउन, आफ्नो मन र बोलीलाई संयममा राख्न। यो त एक किसिमले अघि भने जस्तै इमोसनल रेगुलेसन भयो। यसले सानो कुरालाई ठूलो हुन दिँदैन, कुराकानीको बाटो खुला राख्छ, स्थिति बिग्रिनबाट जोगाउँछ, आगोमा घिउ थप्ने होइन कि पानी हाल्ने जस्तो।
यो इमोसनल रेगुलेसनको कुराले मलाई फेरि बुद्धले भनेका दुःखका कारणतिर पुर्यायो। सामग्रीले तीनवटा मुख्य कारण भनेको छ, लोभ, द्वेष, मोह। यी कुराहरू कसरी सामाजिक झगडासँग जोडिन्छन् त?
सामग्रीले यी तीनलाई विष भनेको छ। यिनै हुन् व्यक्तिगत दुःख र सामाजिक अशान्तिको जड। लोभले मान्छेलाई के हुन्छ? चाहियो चाहियो, जति भए पनि नपुग्ने पैसा, शक्ति, इज्जत। अनि त्यसैले शोषण हुन्छ, भ्रष्टाचार हुन्छ, असमानता बढ्छ, स्रोत साधनमा हानथाप हुन्छ, ठूला ठूला झगडा यसैले हुन्छन्।
अनि द्वेष र मोह नि?
द्वेष भनेको घृणा, रिस, बदलाको भावना। यसले मान्छेलाई हामी र उनीहरू भनेर छुट्याउँछ, पूर्वाग्रह जन्माउँछ अनि हिंसासम्मै पुर्याउँछ। जातको, धर्मको, राजनीतिको झगडामा यो प्रष्ट देखिन्छ नि। अनि मोह भनेको चाहिँ अज्ञानता, यथार्थ नबुझ्नु। यसले गर्दा मान्छेले के ठिक के बेठिक छुट्याउन सक्दैन, भ्रममा पर्छ, आफूले सोचेकै ठिक, अरूको सुन्नै नचाहने। यसले कट्टरता बढाउँछ, असहिष्णु बनाउँछ। यो पनि द्वन्द्वको ठूलो कारण हो।
बाप्रे, यो विश्लेषण त साँच्चै गहिरो रहेछ। लक्षण मात्र होइन, रोगकै जड पत्ता लगाए जस्तो। त्यसो भए बौद्ध धर्मले यी विषहरूको उपचार के भन्छ त? कसरी हटाउने?
उपचार भनेको पहिले त यिनलाई चिन्ने, यिनले कति नोक्सान गर्छन् भनेर बुझ्ने अनि घटाउने अभ्यास गर्ने। यसको लागि आफूलाई हेर्नु पर्यो, सचेत हुनु पर्यो। र यहीँनिर मध्यम मार्गको कुरा आउँछ, एकदम महत्त्वपूर्ण। बौद्ध धर्मले कुनै पनि अतिवादलाई मान्दैन, न त एकदमै भोगविलास, न एकदमै दुःख कष्ट।
मध्यम मार्गलाई शान्ति स्थापनासँग कसरी जोड्ने त?
मध्यम मार्ग भनेको सन्तुलनको बाटो हो नि त। विचारमा, जीवनशैलीमा, व्यवहारमा सबैमा सन्तुलन खोज्ने। अतिवादी सोच जहाँ भए पनि झगडाको कारण बन्छ, चाहे त्यो धर्मको नाममा होस्, राजनीतिको नाममा होस् वा पैसा कमाउने लोभमा। अतिवादले मान्छेलाई असहिष्णु, आक्रामक बनाउँछ। मध्यम मार्गले हामीलाई संयमित हुन सिकाउँछ, फरक विचारलाई पनि सम्मान गर्न, एकदमै उग्र हुनबाट बच्न। यसले समाजमा त्यो ध्रुवीकरण कम गर्छ अनि समझदारी बढाउँछ।
ठिक हो, तर यी सैद्धान्तिक कुरा भए, जीवनमा उतार्न त केही अभ्यास चाहियो होला। सामग्रीले ध्यान, मेडिटेसन र विपश्यना, इन्साइट मेडिटेसनको भूमिकाबारे के भन्छ?
ध्यान र विपश्यनालाई त मनलाई तालिम दिने, शान्त पार्ने र सत्य बुझ्ने अन्तर्दृष्टि मुख्य उपाय मानेको छ। ध्यानले मनको छटपटी, नराम्रा विचार कम गर्छ, एकाग्रता बढाउँछ। विपश्यनाले चाहिँ चिजहरूलाई जस्तो छ त्यस्तै बिना कुनै रङ भर्ने हेर्न सिकाउँछ। यसले हामीलाई आफ्नै मनभित्रका लोभ, द्वेष, मोह जस्ता कुरालाई पनि साक्षी भावले हेर्न सिकाउँछ अनि तिनको असरबाट बिस्तारै मुक्त हुन मद्दत गर्छ।
तर यो त अलि व्यक्तिगत अभ्यास जस्तो भयो नि। यसले समाजमा कसरी शान्ति ल्याउँछ? त्यो भित्रबाट बाहिरको प्रक्रिया कसरी काम गर्छ यहाँ?
सामग्रीले त्यो सम्बन्ध प्रस्ट्याएको छ। जब मान्छे ध्यान, विपश्यना गरेर भित्रबाट शान्त हुन्छ, सन्तुलित हुन्छ, सचेत हुन्छ, तब उसको बाहिरी व्यवहार पनि बदलिन्छ। ऊ बढी धैर्यवान हुन्छ, सहनशील हुन्छ, दयालु हुन्छ, अरूलाई बुझ्ने हुन्छ। उसले अरूको कुरा ध्यान दिएर सुन्छ, झ्वाक्क रिसाइहाल्दैन, झगडा पर्दा पनि शान्तिले समाधान खोज्छ।
ए, मतलब व्यक्तिको मानसिक स्वास्थ्य र समाजको सद्भावबीच सिधा सम्बन्ध रहेछ। जब धेरै मान्छेले यसरी आफ्नो मनलाई सम्हाल्छन्, तब समाजको पुरै मानसिक स्वास्थ्य नै राम्रो हुन्छ। यो त निकै आशा लाग्दो कुरा रहेछ।
हो नि, र यो खालि आशा मात्र होइन, यसमा तर्क छ।
एउटा शान्त र सन्तुलित मान्छेले अर्को मान्छेसँग गर्ने व्यवहार त स्वभावैले राम्रो हुन्छ नि। यसरी यो प्रभाव फैलिँदै जान्छ, व्यक्तिबाट परिवार, परिवारबाट समुदाय अनि समाजसम्म। भित्री शान्ति बिना बाहिरी शान्ति दिगो हुँदैन भन्ने नै यसको मूल मान्यता हो।
योले शान्तिको जग बलियो बनाउने भयो। अब अलि सामाजिक तहमा हेरौँ न। बौद्ध धर्मले सामाजिक समभाव र सहअस्तित्वबारे के भन्छ? सामग्रीमा के छ?
यो पनि बौद्ध शिक्षाको एकदमै क्रान्तिकारी पक्ष हो। बुद्धले आफ्नो जमानामा भएको त्यो जातीय भेदभाव, लिङ्गको आधारमा हुने असमानता, अरू वर्गीकरण सबैलाई ठाडै अस्वीकार गर्नुभयो। उहाँको मूल सन्देश के थियो भने जन्मले कोही ठूलो वा सानो हुँदैन, कर्मले हुन्छ। उहाँले सबै मान्छे र सबै प्राणी नै समान हुन्, समान व्यवहार गर्नुपर्छ भन्नुभयो।
त्यो त त्यो बेलाको समाजमा निकै प्रगतिशील, चुनौतीपूर्ण विचार थियो होला है। आजको लागि यसको के महत्त्व छ त?
आज झन बढी महत्त्व छ जस्तो लाग्छ मलाई। संसार अझै पनि जात, धर्म, रङ, लिङ्ग, देश अनेक कुरामा बाँडिएको छ। अनि यही विभाजनले कति झगडा, कति अन्याय निम्त्याइरहेको छ। बौद्ध धर्मको यो सबै समान छन् भन्ने सिद्धान्तले यी सबै पर्खाल भत्काउन प्रेरित गर्छ। मान्छे मान्छेबीच भाइचारा, एकता बढाउँछ। जब हामी सबैमा एउटै मानवता देख्छौँ, तब भेदभाव अनि त्यसबाट हुने झगडा आफै कम हुन्छ। यसले सबैलाई समेट्ने न्याय भएको समाज बनाउन मद्दत गर्छ, जुन दिगो शान्तिको लागि नभई हुँदैन।
यो समानताको कुराले सहअस्तित्वलाई पनि बल दिन्छ होला, होइन? फरक आस्था, विचार भएका मान्छे कसरी सँगै बस्ने भन्ने कुरामा।
बिल्कुल, समभाव भनेकै अरूको अस्तित्वलाई सम्मान गर्नु हो। बौद्ध धर्मले अनेकतामा एकता खोज्न सिकाउँछ। फरक विचार, फरक विश्वास हुनु त स्वाभाविक हो, तर त्यसकै आधारमा घृणा गर्ने, बहिष्कार गर्ने गर्नु भएन। बरु एकअर्काबाट सिक्ने, शान्तिले सँगै बस्ने उपाय खोज्ने, त्यही हो सन्देश।
र यस्तो सहअस्तित्वको लागि संवाद, कुराकानी कति महत्त्वपूर्ण छ? सामग्रीले संवाद र समझदारीको परम्पराबारे के भन्छ?
बौद्ध परम्परामा संवाद, तर्क, वितर्कको ठूलो महत्त्व छ। बुद्धका उपदेशहरू हेर्नुभयो भने उहाँले आफ्नो विचार कसैलाई जबरजस्ती लाद्नु भएन, बरु प्रश्न सोध्न, तर्क गर्न, आफैले अनुभव गरेर सत्य पत्ता लगाउन हौसला दिनुभयो। उहाँको सिकाउने तरिका नै संवादात्मक थियो।
यसले झगडा सुल्झाउन कस्तो तरिका सिकाउँछ त?
यसले प्रष्टै सिकाउँछ कि कुनै पनि मतभेद, विवादलाई बलले, धम्कीले, हिंसाले होइन, बरु खुला, इमान्दार कुराकानीबाट हल गर्नुपर्छ। संवादले एकअर्काको कुरा बुझ्ने मौका दिन्छ, उसको दृष्टिकोण, उसको आवश्यकता, उसको भावना। यसले गलतफहमी हटाउँछ अनि सबैको हित हुने समाधान खोज्न मद्दत गर्छ। सामग्रीले के भन्छ भने संवाद भनेको खालि बोल्ने मात्र होइन, ध्यान दिएर सुन्ने पनि हो। अर्को पक्षले के भन्न खोजेको त्यो साँच्चै बुझ्ने प्रयास गर्ने हो।
तर कहिलेकाहीँ त संवाद सम्भव नहुन सक्छ नि, वा एक पक्ष कुरा गर्ने नमान्न सक्छ। त्यस्तोमा के गर्ने?
हो, यो व्यावहारिक चुनौती हो। तर बौद्ध दृष्टिकोणले के भन्छ भने धैर्य नगुमाउने, संवादको ढोका सधैँ खुला राख्ने प्रयास गर्ने, तुरन्तै समाधान नभए पनि शान्तिपूर्ण बाटो छोड्नु हुँदैन, त्यो महत्त्वपूर्ण छ। अनि अहिंसा र करुणाको अभ्यासले पनि यस्तो वातावरण बनाउन मद्दत गर्छ जहाँ कुराकानीको सम्भावना बढ्छ। कहिलेकाहीँ तेस्रो पक्षले मिलाइदिनु पर्ने पनि हुन सक्छ, जसले निष्पक्ष भएर कुरा गराइदियोस्। मूल कुरा के हो भने हिंसाको बाटो रोज्ने त अन्तिम विकल्प पनि हुनु हुँदैन।
ल, हामीले बौद्ध धर्मका यी विभिन्न पक्षहरू, करुणा, अहिंसा, मध्यम मार्ग, ध्यान, समानता, संवाद, यिनले कसरी शान्ति र द्वन्द्व समाधानमा मद्दत गर्छन् भनेर निकै विस्तारमा कुरा गर्यौं। यो पुरै विश्लेषणलाई छोटकरीमा भन्नुपर्दा खास कुरा के रहेछ त?
खास कुरा के हो भने बौद्ध धर्मले शान्तिलाई बाहिरबाट ल्याएर थोप्ने कुरा मान्दैन। यसले शान्तिको सुरुवात मान्छेको आफ्नै मनबाट हुन्छ भन्छ। आत्मसंयम, करुणा, मैत्री, अहिंसा, समभाव अनि प्रज्ञा बुद्धि, यस्ता गुणहरू लगातार विकास गर्दै लैजाने, अभ्यास गर्ने, यही हो व्यक्तिगत र सामाजिक शान्तिको आधार। यी खालि नैतिक उपदेश मात्र होइनन्, यी त मन र समाजलाई बदल्ने व्यावहारिक तरिकाहरू हुन्।
र सामग्रीको निष्कर्ष पनि त्यही छ। यी सिद्धान्तहरूलाई साँच्चै पालना गर्ने हो भने व्यक्ति मात्र होइन, पुरै समाज नै दुःख र द्वन्द्वबाट मुक्त हुने बाटोमा लाग्न सक्छ। त्यसैले यो केवल एउटा धर्म वा आस्था मात्र नभएर सामाजिक सद्भाव, मानव कल्याण र विश्व शान्तिको लागि एउटा जीवन्त र आज पनि उत्तिकै सान्दर्भिक मार्गदर्शन हो।
हो, र यो छलफललाई बिट मार्दै गर्दा एउटा प्रश्न श्रोताहरूलाई पनि छोडेर जाउँ कि जस्तो लाग्यो। हामीले बौद्ध धर्मका कति राम्रा, कति गहिरा सिद्धान्तको कुरा गर्यौं, सबैप्रति निस्वार्थ करुणा राख्ने, जस्तोसुकै अवस्थामा पनि अहिंसा नछोड्ने, सधैँ संवादमा विश्वास गर्ने। तर आजको यो यस्तो दौडधुपको, स्वार्थ र प्रतिस्पर्धाले भरिएको अनि यति धेरै विभाजित विश्वमा के यी हजारौं वर्ष पुराना आदर्शहरू साँच्चै नै व्यावहारिक छन् त?
यो निकै महत्त्वपूर्ण प्रश्न हो कि हामी साँच्चै यी सिद्धान्तहरूलाई आफ्नो व्यक्तिगत जीवनमा, हाम्रो समुदायमा अनि राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा लागू गर्न सक्छौँ होला? यदि हामीले व्यक्तिगत र सामूहिक रूपमा यी मूल्यहरूलाई अँगाल्ने आँट गर्यौं भने हाम्रो समाज र संसारमा कस्तो खालको ठोस परिवर्तन देख्न सकिएला? सायद यसमै चिन्तन गर्नु आजको हाम्रो छलफलको अर्को एउटा चरण हुन सक्छ।